आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सागर। आजको यो विशेष श्रृङ्खलामा हामी राजनैतिक संवाद गर्दैछौँ मंगोल नेसनल अर्गनाइजेसनका प्रवक्ता रिन्छेन तामाङसँग। मुलुक यति बेला निर्वाचनमय बनिराखेको छ। यो निर्वाचनमा मंगोल नेसनल अर्गनाइजेसनले कसरी सहभागिता जनाउँदैछ, अबको निर्वाचनबाट मंगोल नेसनल अर्गनाइजेसनले के परिणाम निकालेर यो देशको संसद भवनभित्र पुग्ला त, यिनै प्रश्नहरूको जवाफ खोज्नको निम्ति आज हामीले प्रवक्ता रिन्छेन तामाङसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
हजुर, हस्, धन्यवाद।
मुलुक निर्वाचनमय बन्दैछ यति बेला, तपाईँहरू पनि एउटा राजनीतिक दलको हैसियतले चुनावमा भाग लिने त बन्ने नै हुनुभयो। चुनावको तयारीहरू कसरी अगाडि बढिरहेछ?
मंगोल नेसनल अर्गनाइजेसन नेपालको राजनीतिमा कुनै पनि बेला जस्तोसुकै परिस्थितिमा मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई जीवित तुल्याउनको निमित्त जस्तोसुकै चुनौतीको सामना गर्नको निमित्त तयार भइराख्ने एउटा राजनीतिक सङ्गठन, राजनीतिक दल भएको हैसियतले यो आगामी 2082 साल फागुन 21 गतेको निमित्त अहिलेको अन्तरिम सरकारले घोषणा गरेको प्रतिनिधि सभाको निर्वाचनमा सहभागी हुनको निमित्त हाम्रो चाहिँ व्याप्त मात्रामा तयारी भइराखेको छ। सङ्गठनले गर्नुपर्ने आन्तरिक निर्णयहरू, महत्त्वपूर्ण विषयमाथिको छलफल, यो सबै कुराहरूको तयारी चाहिँ मूलभूत रूपमा गरिराखेका छौँ र सङ्गठनको तर्फबाट मुलुकलाई निर्वाचनमय वातावरणतर्फ अगाडि बढाउनको निमित्त संवैधानिक आयोगहरूले राजनैतिक दल सम्मिलित विभिन्न किसिमका सर्वदलीय छलफल, बैठक र अन्तर्क्रियात्मक कार्यक्रमहरूमा समेत सहभागी हुँदै नेपालको बृहत नेपाली नागरिकहरूबाट अनुमोदित हुँदै उनै बृहत नेपाली नागरिकहरूको भावी सन्ततिको उज्जवल र सुनिश्चित भविष्यको निमित्त चाहिँ निरन्तर सङ्घर्षरत छ। यस मानेमा यो आगामी निर्वाचनको निमित्त मंगोल नेसनल अर्गनाइजेसन पूर्ण रूपमा तयार भएर लागिराखेको अवस्था छ।
जस्तो तपाईँहरू भर्खरै सर्वोच्च सभाको बैठकलाई सम्पन्न गरेर आउनुभयो, इलामको क्षेत्र नम्बर 2 को उम्मेदवारको चाहिँ टुङ्गो लागेको थिएन भन्ने हामीले चाहिँ सुनेका थियौँ। बैठकबाट टुङ्गो लगाउनु भयो?
यसपालिको सर्वोच्च सभाको बैठक विशेष गरी मंगोल नेसनल अर्गनाइजेसन माथि नै अब नेपालको बृहत नेपाली नागरिकहरूको अन्तिम आशा, नेपालको बृहत नेपाली नागरिकहरूको चाहिँ आउने भावी सन्ततिको उज्जवल र सुनिश्चित भविष्य निहित रहेको कुरा हामीले त्यसलाई ठहर गर्दै मूलत हामीले केही दिन पहिला सम्पन्न गरेको सङ्गठनको केन्द्रीय सर्वोच्च सभाको बैठक पनि निर्वाचन केन्द्रित र यो निर्वाचनबाट बृहत नेपाली नागरिकलाई कसरी अधिकतम मात्रामा हित गर्न सक्ने नीति तथा कार्यक्रमहरू ल्याउन सकिन्छ भन्ने विषयमाथि हामी घनीभूत रूपमा छलफल थियौँ। र यसै सन्दर्भमा चाहिँ गत केही दिन पहिले सम्पन्न भएको सङ्गठनको केन्द्रीय सर्वोच्च सभाको बैठकबाट आगामी 2082 साल फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनमा देशको सबै निर्वाचन क्षेत्रहरूबाट अधिकतम मात्रामा प्रत्यक्ष उम्मेदवार खडा गर्ने हिसाबले हामीले तयारी गरिराखेका थियौँ। र यसै सन्दर्भमा केही निर्वाचन क्षेत्रहरूमा चाहिँ एकभन्दा बढी आकाङ्क्षी उम्मेदवारहरू भएको कारणले गर्दाखेरि सो विषयमा पनि टुङ्गो लगाउनु पर्ने परिस्थिति थियो। र यसै बिचमा इलाम जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 मा सङ्गठनका केन्द्रीय सभाका सचिव मणिबहादुर लिम्बू र केन्द्रीय प्रचार प्रसार सचिव श्याम लिम्बूज्यू दुईजना आकाङ्क्षी उम्मेदवारको रूपमा देखा पर्नुभएको थियो। र सो विषयमाथि हामीले घनीभूत रूपमा छलफल गरेर इलाम जिल्ला सभाले पनि छलफल गरेको थियो, प्रान्तीय सभाले पनि त्यो विषयलाई थप जोड दिएर छलफल गरेको थियो भने हामी केन्द्रीय सर्वोच्च सभामा पनि त्यसलाई चाहिँ घनीभूत रूपमा छलफल गरेर सर्वसम्मतबाट नै सङ्गठनका केन्द्रीय सभाका प्रचार प्रसार सचिव अहिलेको परिस्थिति विविध कुराहरूलाई चाहिँ हामीले मूल्याङ्कन गर्दै इलाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 को निमित्त अहिले तत्कालको निमित्त चाहिँ सङ्गठनका केन्द्रीय सभाका प्रचार प्रसार सचिव श्याम लिम्बूज्यूको उम्मेदवारी नै विविध हिसाबले गर्दाखेरि चाहिँ त्यो बढी हितकर सङ्गठनको निमित्त र समग्र नेपाली नागरिकहरूको निमित्त त्यो परिस्थिति बनेको कारणले गर्दाखेरि चाहिँ हामीले सर्वसम्मतबाट दुईजना आकाङ्क्षी मध्ये सङ्गठनका केन्द्रीय सभाका सचिव मणिबहादुर लिम्बूज्यूको पनि पूर्ण समर्थनमा सङ्गठनका केन्द्रीय सभाका प्रचार प्रसार सचिव श्याम लिम्बूज्यू चाहिँ निर्वाचनको मैदानमा खडा गर्ने गरेर चाहिँ हामीले उम्मेदवारीको टुङ्गो लगाएर चाहिँ आएका छौँ।
जस्तो यो प्रतिनिधि सभाको लागि देशैभरिबाट 165वटा निर्वाचन क्षेत्र छन्, सबै निर्वाचन क्षेत्रमा तपाईँहरूको उम्मेदवारी रहन्छ?
मंगोल नेसनल अर्गनाइजेसन स्थापना कालदेखि यसैको निमित्त सङ्घर्ष गरेको कि जनताले आफ्नो विवेकपूर्ण मत प्रयोग गरेर आफ्नो अभिभावक भनेको राजनैतिक रूपमा आफ्नो नेतृत्व छान्ने र चुन्ने व्यवस्थाको निमित्त नै हामी चाहिँ यो सङ्गठन विशेष गरी मंगोल नेसनल अर्गनाइजेसनले झन्डै 3.5 दशकको सङ्घर्ष पार गर्दै यहाँसम्म उभिन सफल भएको कारणले गर्दाखेरि पनि हामी।
देशको सबै भूगोलमा रहेका नागरिकहरूलाई हिजो मुलुकमा रहेका जति पनि सत्तासीन राजनीतिक दलहरू थिए ती राजनीतिक दलको विकल्पमा र नेपालको बृहत नेपाली नागरिकहरूलाई हित गर्ने राजनीतिक दलको रूपमा खोजी चर्चा चासो बढेको कारणले गर्दाखेरि हामीले देशको 165वटा निर्वाचन क्षेत्रहरूबाट नै प्रत्यक्षबाट उम्मेदवारी दिनुपर्छ भन्ने हिसाबले हाम्रो अधिकतम कसरत भइराखेको छ र मोटामोटी चाहिँ निर्वाचन क्षेत्रहरूमा उम्मेदवारी उठाउन लागि सकेको अवस्था छ भने केही सीमित निर्वाचन क्षेत्रहरूमा यति बेला चाहिँ हामीले त्यहाँको भूगोल, त्यहाँको स्थानीयवासीहरूको आवश्यकता, उनीहरूको चाहनालाई मध्यनजर गर्दै तदनुकूल सङ्गठनको तर्फबाट सबै निर्वाचन क्षेत्रबाट उम्मेदवार उठाउने गरेर चाहिँ हामीले अधिकतम कसरत चाहिँ गरिराखेका छौँ अहिले।
इलामको क्षेत्र नम्बर 1बाट चाहिँ सङ्गठनका, तपाईँहरूको सङ्गठनको प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूको उम्मेदवारी भन्ने सामाजिक सञ्जालमा देखिराखेका छौँ नि, केही बताइदिनुहोस् न।
मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले जति बेला देशमा यतिको सजिलोसँग स्वतन्त्र रूपले राजनैतिक अभ्यास गर्न पाइँदैन थियो, राजनैतिक भाषाहरू शब्दहरू प्रयोग गरेर मुलुकमा त्यति बेला तत्कालीन अवस्थामा रहेका व्यवस्था र व्यवस्थाका ठेकेदारहरूको विषयमा आलोचनात्मक अभिव्यक्ति दिन पाइँदैन थियो, त्यो विषयमा लेख्न पाइँदैन थियो। त्यस्तो परिस्थितिमा महामानव डाक्टर गोपाल गुरुङज्यूले बृहत नेपाली नागरिकहरूलाई राजनैतिक रूपमा सचेत बनाउन सकियो मात्रै भने पनि राजनीतिक सचेतताको कारणले गर्दाखेरि नागरिकहरूले आफ्नो कुण्ठित भएको अधिकार चाहिँ उसले खोज्न सक्छ, त्यो खोजेर त्यसको अधिकारको उपयोग गर्नको निमित्त सङ्घर्ष पनि गर्न सक्छ। यस कारणले गर्दाखेरि जनतालाई बोल्ने अधिकार, स्वतन्त्रताको अधिकार भनेको लोकतन्त्र ल्याउनुपर्छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले आजभन्दा झन्डै 36 वर्ष पहिला उहाँले बोल्नुभएको केही कुराहरू, उहाँले लेख्नुभएका कुराहरूलाई चाहिँ टेकेर तत्कालीन पञ्चायत प्रशासनले डाक्टर गोपाल गुरुङज्यूलाई पक्रेर जेलभित्र त्यसलाई चाहिँ कैद गर्ने कोसिस भइसकेपछि महामानव डाक्टर गोपाल गुरुङज्यूले 1 जनवरी 1989 को दिनमा भद्रगोल जेलभित्र नै एउटा सङ्कल्प गर्नुभयो कि यो जेलको घेराभित्र कैद गर्न खोजेको मेरो विचारहरूलाई अब प्रस्फुटित गर्दै देशभरबाट चाहिँ एउटा किसिमको जागरण अभियान सुरु गर्नको निमित्त राजनीतिक दलको विकल्प छैन भन्ने हिसाबले पञ्चायतकालमै जति बेला राजनीतिक दलहरूमाथि पूर्ण रूपमा प्रतिबन्ध लगाइएको थियो, त्यस्तो परिस्थितिमा भनेको प्रतिकूल परिस्थितिको बावजुद पनि उहाँले मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना गरेर ल्याउनु भयो। त स्थापना गरेर जेलबाट बाहिर आइसक्नु भएपछि नेपाली समाज राजनीतिक रूपमा अचेत थियो। यो सबै कुरालाई मध्यनजर गरेर हेर्दाखेरि राजनैतिक रूपमा, शैक्षिक रूपमा अलिक केही कदम अगाडि भएको देखिएको कारणले गर्दाखेरि त्यसको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालको सुदूर पूर्वमा रहेको झापा र विशेष गरी इलामको भूभाग रोजिसक्नु भए पछाडि मङ्गोल नेसनल अर्गनाइजेसनले सुरु गरेको त्यो सङ्घर्षको पाइलाको कुरा गरौँ, उहाँले सङ्कल्प गर्नुभएको अभियान अन्तर्गतको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको मुलुकको रूपमा देशलाई रूपान्तरण गर्नको निमित्त उहाँले गरेको सङ्घर्षमा पाइलामा पाइला मिलाउने, हैन, साथमा सहयोग दिने मान्छेहरू भएको हिसाबले पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो जीवनभर एमएनओको तर्फबाट चुनाव लड्दा होस् या एमएनओलाई निर्वाचन आयोगले दल दर्ता नदिँदैखेरि स्वतन्त्रपूर्वक जनताको आवाज उठाउनको निमित्त निर्वाचनको मैदानमा जाँदा पनि इलाम जिल्लाबाट नै उहाँले चुनावी मैदानमा होमिनु भएको थियो, चुनावी मैदानबाट प्रतिस्पर्धा गरेर आउनुभएको अवस्था थियो। त महामानव डाक्टर गोपाल गुरुङज्यूले जीवनको उतार्धमा पुग्ने बेलामा चाहिँ उहाँले सङ्गठनका वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूलाई चाहिँ भनेर जानुभएको थियो कि मलाई चाहिँ अभावको बेलामा साथ दिने मान्छे, सहयोग गर्ने मान्छे, एमएनओलाई दर्ता गर्नेसम्म चाहिँ यहाँसम्म ल्याउनको निमित्त साथ दिने मान्छेहरू, देशलाई लोकतन्त्र गणतन्त्रमा रूपान्तरण गर्नको निमित्त सारथीको भूमिका निर्वाह गर्ने मान्छेहरू चाहिँ इलामवासी नागरिकहरू हुन्। यस कारणले गर्दाखेरि मैले चुनाव आउँदै गरेको क्षेत्रमा चाहिँ त्यहाँ नयाँ पुस्ता तयार नभएसम्म चाहिँ भाइले नै त्यहाँनिर चाहिँ थाम्दै गर्नुपर्छ है भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले जीवनको उतार्धमा सङ्गठनका वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूलाई त्यो विषयमा दिशाबोध गराएर जानुभएको कारणले गर्दाखेरि चाहिँ गत 2079 सालमा सम्पन्न भएको प्रतिनिधि सभाको निर्वाचनमा पनि सङ्गठनका वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूकै उम्मेदवारी रहेको थियो भने यसपालिको यो 2082 फागुन 21 गते हुँदै गरेको प्रतिनिधि सभाको निर्वाचनमा पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको कुरा र त्यो क्षेत्रमा रहनुभएका सङ्गठनका पुराना अग्रज कार्यकर्ताहरूको माग बमोजिम यसपालिको निर्वाचनमा पनि सङ्गठनका वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू चाहिँ इलाम जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1बाट नै उहाँको उम्मेदवारी रहने गरेर जिल्ला सभा इलामले, त्यहाँको स्थानीय सभाहरूले, कोशी प्रान्तीय सभाले र समग्र सङ्गठनको केन्द्रीय सभा सर्वोच्च सभाले समेत त्यही कुरालाई चाहिँ पास गरेर गएको कारणले गर्दाखेरि पक्कै पनि यसपालिको निर्वाचनमा इलाम जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1बाट सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू नै पुनः निर्वाचनको प्रतिस्पर्धाको मैदानमा जाने गरेर निर्णय भएको छ र सोही अनुसार श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले पनि निर्वाचन लक्षित कार्यकर्ता भेटघाट कार्यक्रमलाई चाहिँ तीव्रता दिइसक्नु भएको कुरा चाहिँ तपाईँहरूले थाहा पाइराख्नु भएको छ।
एमएनओको प्रवक्ता रिन्छेन तामाङ नै चाहिँ कुन निर्वाचन क्षेत्रबाट उठ्दैछ भनेर सोधियो भने नि?
मेरो हकमा चाहिँ जुन उमेरबाट राजनीतिक अभियानतिर संलग्न भएर काम गर्न थालियो, जुन उमेर समूहमा यो राजनीतिक परिवेश परिस्थिति, सुरुमा यो विचारहरू महामानव डाक्टर गोपाल गुरुङज्यूले पुस्तकभित्र कोर्नु भएको त्यो शब्दहरूलाई हेर्दाखेरि मलाई सुरुमा त कस्तो अनुभूति हुन्थ्यो भने यो चाहिँ मेरै गाउँको कथाहरू चाहिँ उतार्नु भएछ जस्तो अनुभूति हुन्थ्यो। त्यहाँ दबिएको कुरा, दमनमा परेको कुरा, विभेदमा पारिएको कुरा, पीडितको कुरा, पीडकको कुरा, डाक्टर गोपाल गुरुङज्यूले पुस्तकमा जुन कुरा लेख्नु भएको थियो त्यही कुरा चाहिँ मेरो गाउँको यथार्थता भएको कारणले जुन ठाउँमा मैले आफ्नो बाल्य अवस्था बिताएँ, जहाँ म जन्मिएँ, जहाँ म हुर्किएँ, जहाँ म बढेँ, जहाँ म पढेँ, त्यो ठाउँको परिवेश र महामानव डाक्टर गोपाल गुरुङज्यूले पुस्तकमा लेख्नुभएको विचारहरू चाहिँ ट्याक्कै मेल खान पुगेको कारणले गर्दाखेरि मेरै गाउँको कथा लेख्नु भएको रहेछ। यस कारणले गर्दाखेरि म यसमा लाग्नु उपयुक्त हुन्छ भन्ने मात्रै निष्कर्षले म एमएनओमा चाहिँ समावेश भएर चाहिँ लागेको थिएँ। त जति समय बित्दै गयो, जति जति अझ त्यसलाई चाहिँ फराकिलो बनाउँदै जाने अवस्था बन्यो, गाउँदेखि पल्लो गाउँ हेर्ने कुरा भयो, अलिक पल्लो जिल्ला हेर्ने कुरा भयो, गर्दै गर्दै जाँदाखेरि ओभरअल देशभरि नै घुम्दाखेरि मैले त्यो कलिलो मस्तिष्क, कलिलो उमेरमा जुन कुराको निर्णय गरेको थिएँ त्यो निर्णय चाहिँ मैले मेरो जीवनमा सबैभन्दा ऐतिहासिक निर्णय गरेको रहेछु। यस कारणले म यसमा अझै प्रतिबद्ध हुनुपर्छ भन्ने मलाई अनुभूति भएको थियो। यस कारणले गर्दाखेरि त्यसमा अझै निरन्तर प्रतिबद्ध भएर, त्यसमा अझै कटिबद्ध भएर त्यसलाई निरन्तरता दिँदै जाने क्रममा चाहिँ राजनीतिक जीवनको सुरुवात चाहिँ निकै कलिलो उमेरबाट भएको भए तापनि मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट निर्वाचनको मैदानमा जनताको बिचमा गएर सङ्गठनको उद्देश्य, सङ्गठनको एजेन्डा राखेर जनताबाट अनुमोदित भएर आउने गरेर गत 2079 सालको प्रतिनिधि सभाको निर्वाचनको हकमा पनि धादिङ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1बाट नै मेरो उम्मेदवारी परेको थियो। त त्यो उम्मेदवारीको क्रममा जनताको मतले चाहिँ फेरि मलाई कुन ठाउँमा उभ्याइदियो त भन्दाखेरि त्यति बेला तत्कालै अकल्पनीय मत दिएर, अस्वाभाविक मत दिएर चाहिँ हौसेर चाहिँ एकदम छिटो छिटो प्रगति परिवर्तन चाहने, बेसी महत्त्वाकांक्षा राख्ने परिस्थितिमा पनि त्यहाँको मतदाताहरूले मत दिएनन् हेर्नुहोस् मलाई। र अर्को एउटा चाहिँ फेरि होइन यो त अब नहुने रहेछ भनेर निराश बनाउने किसिमको मत पनि दिएनन्। एकदमै सन्तुलित मत प्रदान गरेर त्यहाँको मतदाताहरूले चाहिँ तपाईँ लाग्नुभएको बाटो एकदमै सही बाटो छ, तपाईँ अझै खारिन आवश्यक छ, यसमा सङ्घर्ष अझै पुगेको छैन, थप सङ्घर्षको आवश्यकता छ, तर तपाईँले यो छाडेर चाहिँ दायाँ बायाँ गर्न पाउनुहुन्न भनेर त्यहीँको मतदाताहरूले सन्तुलित मत प्रदान गरेर पठाएको अवस्था थियो। जस कारणले गर्दाखेरि यो अभियानमा अझै निरन्तर अगाडि बढ्नको निमित्त मलाई एक किसिमले चाहिँ त्यसले इन्सपायर गर्ने काम गरेको छ। भने पछाडि यसपालिको निर्वाचनमा नि स्वाभाविक रूपबाट त्यही निर्वाचन क्षेत्रको मतदाताहरूको चाहना, त्यहाँको सङ्गठनको विभिन्न सभाको कार्यकर्ता नेताहरूको पनि चाहिँ उहाँहरूको चाहना, यो सबै कुरालाई मध्यनजर गरेर यसपालि 2082 साल फागुन 21 गते हुँदै गरेको यो प्रतिनिधि सभाको निर्वाचनमा पनि धादिङ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1, जहाँनिर म जन्मेँ, जहाँ म पढेँ बढेँ हुर्केँ, जहाँको स्थानीय त्यहाँको दैनिकी जुन कुरा मैले बेहोरेको थिएँ बाल्यकालमा, त्यो मैले बेहोरेको कुरा र डाक्टर गोपाल गुरुङजीले पुस्तकमा लेख्नुभएको कुराको मेलको कारणले गर्दाखेरि म यो अभियानमा निरन्तर यहाँसम्म उभिन सकेको कारणले गर्दाखेरि पनि मेरो आवश्यकता त्यही माटो, त्यहीँको मतदाताहरूको चाहनाको हिसाबले पनि यसपालिको निर्वाचनमा मैले चाहिँ सङ्गठनको केन्द्रीय प्रवक्ताको हैसियतले धादिङ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिएर जाने गरेर तयारी गरिराखेको छु। सोही अनुसार सो निर्वाचन क्षेत्रमा हुनुभएका सङ्गठनका विभिन्न ओहदाका नेता तथा कार्यकर्ताहरू पनि निर्वाचन लक्षित भेटघाटलाई तीव्रता दिएर लगिराख्नु भएको छ र सोही अनुसार म आफैले पनि पछिल्लो समयको कार्यक्रमहरूमा सहभागी भइराखेको अवस्था छ।
अब देशैभरि उम्मेदवारी दिने भनेर बताइसक्नुभयो होइन, निर्वाचनको माहौल बनिसकेको छ देशभित्र। यो 2082 को फागुन 21 गते निर्वाचन हुँदै गर्दाखेरि तपाईँहरूको चुनाव चिन्ह कुखुराको भालेमै नेपाली जनताले किन मत हाल्ने भनेर सोध्यो भने?
त्यो कुरा त अब हामीले भन्दा पनि अहिले यो पछिल्लो समयको जुन निर्वाचन घोषणा गर्ने सरकार, जुन निर्वाचन घोषणा हुनुको निमित्त बनेको परिस्थिति थियो, त्यो परिस्थितिले नै अब भोट चाहिँ एमएनओको चुनाव चिन्ह कुखुराको भालेमा एमएनओको समर्थक शुभचिन्तक होइन सबै नेपालीले हाल्नुपर्ने रहेछ भनेर त उनीहरूले प्रमाणित गरिसकेका छ। त्यो नभनेको स्थिति मात्रै हो।
कसरी?
अब यसलाई अलिकति हामीले व्याख्या गरेर हेरौँ, राजनीतिक रूपबाट हेरौँ यसलाई।
जस्तो कि नेपालको अहिलेको जुन यो फागुन 21 गतेको जो निर्वाचन हुँदैछ, यो निर्वाचन त नियमित प्रक्रिया अनुसारको निर्वाचन त होइन। 2079 साल मङ्सिरमा सम्पन्न भएको निर्वाचनले 5 वर्षको निमित्त चुनेर पठाएका सांसदहरूको औचित्य अन्त्य भएको घोषणा गर्दै होइन, एउटा एकदमै चाहिँ सङ्क्रमणकालीन अवस्थामा एउटा परिस्थिति विकसित भएर चाहिँ त्यो समय अवधिभन्दा झन्डै 2 वर्ष अगाडि नै प्रतिनिधि सभाको निर्वाचन हुनुपर्ने परिस्थिति सृजना भयो। त यो परिस्थिति सृजना हुने क्रममा गत भदौ 23 र 24 गतेको मूलत नेपालमा भएको त्यो जेनजी पुस्ताहरूले गरेको जुन किसिमको एउटा क्रान्ति थियो, जुन किसिमको एउटा रेभोल्युसन थियो, त्यसले त यो आगामी फागुन 21 गते निर्वाचन गर्नै पर्ने परिस्थिति सृजना गरेर गयो नि त। त भने पछाडि यो गत भदौ 23 र 24 गतेको जुन क्रान्ति, जुन आन्दोलन भयो, त्यो क्रान्ति, त्यो आन्दोलनको पृष्ठभूमि, त्यसको महत्त्व, त्यसको तयारी चाहिँ केबाट मात्रै सम्भव भयो त भन्दाखेरि नेपाललाई विकसित मुलुकको हाँसमा उभ्याउने हो भनेदेखि अब यसरी त भएन। संसदीय व्यवस्थाबाट होइन जनताले सांसद चुन्ने, सांसदले फेरि चाहिँ देशको प्रधानमन्त्री राष्ट्रपति चुन्ने, यसो हुँदाखेरि घुमाउरो प्रक्रियाबाट जाँदाखेरि एक किसिमले राष्ट्रको राष्ट्र प्रमुख भएर बसेका मान्छेहरू जनताप्रति उत्तरदायी भएनन्। यस कारणले जनताप्रति पूर्ण रूपमा उत्तरदायी बनाएर लानको निमित्त चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख हुनुपर्छ, जुन कुरा मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले आजभन्दा 36 वर्ष पहिला भन्नुभएको थियो, जसको निमित्त हामी स्थापनाकालदेखि हामी निरन्तर सङ्घर्षको मैदानमा थियौँ।
तपाईँहरूको चाहिँ स्थापना कालदेखिकै प्रत्यक्ष राष्ट्रपति कार्यकारी। हजुर।
हाम्रो एजेन्डा त्यही थियो, मुद्दा त्यही थियो, आजसम्म पनि हामीले त्यो छाडेका छैनौँ। भने अर्को चाहिँ हामीले हरेक कार्यक्रमहरूमा चाहिँ नारा लगाउँदै हिँड्दाखेरि हामीले सधैँभरि भन्थ्यौँ, काला तस्करी र भ्रष्टाचारीहरूलाई यथाशीघ्र कारवाही गर भनेर।
कारबाही।
होइन, यो नारा त भदौ 23-24 गते भन्दा 36 वर्ष पहिलाबाट हामीले भन्दै आएको हो नि त। त भदौ 23 र 24 गतेको आन्दोलन पछाडि चाहिँ अहिले नेपालमा एउटा बहस के सुरु भएको छ त भन्दाखेरि एउटा चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख हुनुपर्ने कुरा चर्चामा आइराखेको छ भने अर्को चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्ने भन्ने कुरा चाहिँ अहिले फेरि चर्चामा आइराखेको छ। भनेपछि यो दुईवटा कुराको निमित्त फेरि यो अहिलेको जुन कुरालाई चर्चामा ल्याउने पुस्ता भनेको 13 वर्षदेखि 28 वर्ष उमेर समूहको युवाहरू, जसलाई जेनजी पुस्ता भनेर हामी चिन्छौँ, त्यो पुस्ताहरूले चाहिँ हाइलाइट गरेको कुरा हो। त डाक्टर गोपाल गुरुङ र एमएनओले चाहिँ कहिले भन्यो त भन्दाखेरि 28 वर्षदेखि 13 वर्षको पुस्ताहरू जन्मिनुभन्दा पहिला, 28 भनेको त 36 वर्ष पहिलाबाट भन्नुभएको नि त उहाँले, भनेको अहिलेको जेनजी पुस्ताको सबैभन्दा माथिल्लो पुस्ता होइन, सन् 1997-98तिर जन्मिएको पुस्ताहरूले त्यो समयमा जन्मिने पुस्ताहरू जन्मिनभन्दा पनि झन्डै 8 वर्ष पहिला सन् 1989-90कै दशकबाट चाहिँ महामानव डाक्टर गोपाल गुरुङ र एमएनओले त्यो कुरा सुरु गरेर आउनुभएको थियो। त अन्ततोगतो देश र जनता त कहाँ आइपुग्यो भन्दा चाहिँ जति बेला यो अहिलेको जेनजी पुस्ताहरू जन्मेकै थिएन त्यति बेला नै गोपाल गुरुङले जुन बाटो देखाएर जानुभएको थियो त्यही विषयलाई उठाएर क्रान्ति गरेर चाहिँ अहिलेको परिवर्तन गरेर फागुन 21 गते निर्वाचन हुँदैछ नि त होइन। भने पछाडि यसले चाहिँ के सोझै प्रमाणित गर्छ त भन्दाखेरि आगामी फागुन 21 गतेको निर्वाचनमा देशभरिको आम नेपाली नागरिकहरू, बृहत नेपाली नागरिकहरूले चाहिँ स्वतःस्फूर्त त्यो चाहिँ दूरदर्शी राजनैतिक सिद्धान्त राखेको हिसाबले होइन, दूरदर्शी राजनैतिक परिवर्तनको निमित्त लडाइँ लडेको हिसाबले पनि मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मत हाल्नुभन्दा दायाँ बायाँको विकल्पहरू त केही पनि देखिँदैन नि त। तर परिस्थिति के बनाइदिएको छ त भन्दाखेरि त्यस्तो स्थिति होइन। फेरि जुन परिवर्तन आयो, यो परिवर्तन आउने क्रममा पनि हामीले भनेका थियौँ कि यो भदौ 23 र 24 को क्रान्ति भनेको चाहिँ केवल त्यो सत्ता परिवर्तनसँग जोडिनु हुँदैन। यदि कुनै पनि परिवर्तनलाई केवल सत्ता परिवर्तनसँग मात्रै जोड्ने कोसिस भयो भने आमूल परिवर्तनको निमित्त भएको क्रान्तिलाई सत्ता परिवर्तनमा लगेर फेरि पनि त्यसलाई साँघुरो घेराबन्दीभित्र चाहिँ कैद गर्ने कोसिस गर्यो भनेदेखि चाहिँ मुलुकमा यस्तो किसिमको दुर्घटनाहरू त विभिन्न समय भइ नै राखेर जान्छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि यसलाई आमूल परिवर्तनको दिशातर्फ उन्मुख गराउन आवश्यक छ भन्ने कुरा हामीले भन्यौँ। त भन्दै गर्दाखेरि पनि अहिले चाहिँ परिस्थिति फेरि कस्तो बनाएर ल्याउँदैछ मुलुकमा भन्दाखेरि आगामी फागुन 21 गतेको निर्वाचनमा अहिले त सजिलैसँग मान्छेहरू मन्त्री पनि भएका छन्, विभिन्न क्षेत्रमा लागेको मान्छे जसलाई राजनीतिको विषयमा केही थाहा छैन, जसलाई नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता ल्याउनको निमित्त उनीहरूको काहीँ केही कुनै योगदानै छैन, त्यो कुन मानेमा पनि योगदान छैन भन्दा कति अहिले मन्त्री बनेका मान्छेहरू भर्खरै मतदाता परिचय पत्र बनाउँदैछन् भनेपछि यिनीहरूको के भूमिका रह्यो त मुलुकमा होइन? देशमा लोकतन्त्र ल्याउन, धर्मनिरपेक्ष ल्याउन, प्रान्तीयता ल्याउन मन्त्री बनेका मान्छेहरूको भूमिका त केही रहेन रहेछ नि त। भने पछाडि अहिले मान्छेमा एक किसिमको हुटुटी चाहिँ के चलेको छ भन्दा कुनै एउटा क्षेत्रमा लागेर प्राप्त गरेको लोकप्रियताकै आधारमा मन्त्री बन्न सकिँदो रहेछ भनेदेखि हामी पनि त एउटा न एउटा क्षेत्रमा त लोकप्रियता कमाएर कोही सोसियल वर्क गरेर हुन्छ, सामाजिक काम गरेर होइन, पानी बाँडेर, कपडा बाँडेर, जुत्ता बाँडेर, कपी कलम बाँडेको भरमा कोहीले लोकप्रियता त्यसरी कमाएको छ, कोही गीत गाएकै भरमा लोकप्रियता कमाएको छ, कोही बोलेकै भरमा लोकप्रियता कमाएको छ, होइन, कोही नाचेकै भरमा लोकप्रियता कमाएको छ, कोही नाटक रङ्गमञ्चमा गएर चाहिँ नाटक गरेकै भरमा कमाएको लोकप्रियता छ। त्यही लोकप्रियताको आधारमा चाहिँ मन्त्री बन्न सजिलो हुँदो रहेछ भनेर त्यो सजिलो बाटोबाट चाहिँ फेरि नेपालको बृहत नेपाली नागरिकहरूलाई एउटा खाडलमा जाक्ने कोसिस चाहिँ भइराखेको छ। त यो परिस्थितिमा चाहिँ नेपालको बृहत नेपाली नागरिकहरू बहुत सचेत हुन आवश्यक छ कि यो परिवर्तन गर्ने विषय भनेको एउटा क्षेत्र विशेषमा प्राप्त गरेको विशेषज्ञताले चाहिँ मुलुक र मुलुकवासी जनतालाई चाहिँ सही ठाउँमा अवतरण गराउन सक्दैन। हेर्नुहोस्, यसको निमित्त त्यागको कुरा हुन्छ, तपस्याको कुरा हुन्छ, योगदानको कुरा हुन्छ, बलिदानको कुरा हुन्छ, अनुभवको कुरा हुन्छ। यो विविध कुराहरूले मेल नखाए, किनकि हामी लोकप्रियताकै कारणले गर्दाखेरि लोकप्रिय व्यक्तिलाई नै अगाडि सार्नुपर्छ, उसले केही गरेको छैन भन्ने हिसाबले अगाडि सार्दाखेरि अहिले युक्रेन र युक्रेनी जनताहरूले जुन दुर्भाग्य बेहोर्नु परेको छ त्यो स्थितिमा नेपाल र बृहत नेपाली नागरिकलाई पुग्न दिनु हुँदैन। हेर्नुहोस्, यस कारणले गर्दाखेरि यो आगामी 2082 साल फागुन 21 गते हुँदै गरेको प्रतिनिधि सभाको निर्वाचनमा नेपालको बृहत नेपाली नागरिकहरूले होइन सावधानीपूर्वक आफ्नो अमूल्य मत, आफ्नो विवेकपूर्ण मत चाहिँ हामीले यति बेला लोकप्रियताको आधारमा चाहिँ यो मान्छे राम्रो छ भनेर चुनाव जितायो भनेदेखि तपाईँले मत दिने बित्तिकै त्यो लोकप्रिय व्यक्तिको कारणले गर्दाखेरि उसले मात्रै दुःख पाउने होइन, त्यो चाहिँ त्यसको दुष्परिणाम चाहिँ हामी बृहत नेपाली नागरिक यो राष्ट्रले नै भोग्न चाहिँ विवश हुनुपर्छ, जुन कुरा युक्रेनको जनताहरूले भोगेर आएको छ। यस कारणले गर्दाखेरि पनि म नेपालको बृहत नेपाली नागरिकहरूप्रति अपिल पनि गर्न चाहन्छु। सँगसँगै यो फागुन 21 गते हुँदै गरेको प्रतिनिधि सभाको निर्वाचन यदि राजनैतिक रूपले सचेत भएर हेर्न सकेको खण्डमा बृहत नेपाली नागरिकले मत दिने एउटै ठाउँ भनेको एमएनओको चुनाव चिन्ह कुखुराको भाले मात्रै हो। किनकि एमएनओको चुनाव चिन्ह कुखुराको भाले लिएर निर्वाचनको मैदानमा कुद्ने यो सङ्गठनको राजनैतिक कर्मी, यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले जति बेला जुन कुराको भविष्यवाणी गर्नुभएको थियो देश आज त्यही ठाउँमा आइपुगेको छ भने अब योभन्दा अगाडिको दिशामा जानको निमित्त पनि त उहाँले भनेको कुरा त आउने रहेछ नि त आखिर त होइन। भने पछाडि अब यसलाई छायामा राखेर, यसलाई चाहिँ पर्दा पछाडि राखेर होइन, यसलाई चाहिँ पर्दा अगाडि आएर जनताबाट अनुमोदित गरेर वास्तविक कुरा के रहेछ भन्ने कुरा नेपालको बृहत नेपाली नागरिकलाई चित्रमै देखाएर लानको निमित्त, छ्याङ्गै बुझ्न सक्ने बनाएर लानको निमित्त चाहिँ आगामी 2082 फागुन 21 गतेको निर्वाचनमा चाहिँ एमएनओको चुनाव चिन्ह कुखुराको भालेमा मत दिनुको विकल्पै छैन। लोकतन्त्रको कुरा, धर्मनिरपेक्षको कुरा, प्रान्तीयताको कुरा त आज सबैले भन्छन्, त्यो आज चाहिँ सजिलो परिस्थितिमा सबैले भन्छन्। एमएनओले चाहिँ त्यति बेला भन्यो जति बेला लोकतन्त्रको विषयमा मान्छेले सोच्न सक्दैनथे, जति बेला चाहिँ नेपालमा हिन्दू राजा र हिन्दू राष्ट्रको विषयमा चर्चा परिचर्चा हुँदाखेरि धर्मनिरपेक्षको विषयमा आवाज उठाउनु भएको थियो महामानव डाक्टर गोपाल गुरुङज्यूले। नेपाल चाहिँ काठमाडौँले चलाएन भने देशै चल्दैन भन्ने सोच बोकेको मान्छेहरू भएकै बेलामा डाक्टर गोपाल गुरुङज्यूले चाहिँ देश विकास गर्नको निमित्त विकेन्द्रीकृत शासन पद्धति होइन, त्यो चाहिँ प्रान्तीय संरचनासहितको आउनु आवश्यक छ, तब मात्रै देशलाई चाहिँ सबैतिरबाट सर्वाङ्गीण विकास हुन सम्भव छ भनेर डाक्टर गोपाल गुरुङज्यूले त्यो समयमै देख्नुभएको कुरा हो नि त होइन। यस कारणले गर्दाखेरि यो दूरदर्शिताको हिसाबले, दूरदृष्टिको हिसाबले, दीर्घकालीन परिवर्तन संस्थागत गर्ने हिसाबले मुलुकलाई चाहिँ एउटा क्रान्तिकारी परिवर्तनसहित आमूल परिवर्तनको दिशातर्फ अगाडि लानुपर्ने भएको कारणले गर्दाखेरि पनि आज सजिलो अवस्थामा त सबैले बोलिराखेका छन् लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता। हामीले र विशेष गरी यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले लोकतन्त्रको विषयमा, धर्मनिरपेक्ष प्रान्तीयताको विषयमा आवाज उठाउँदा त त्यति बेलाको देशमा बौद्धिक कहलाइएका जुन क्याटेगोरीका मान्छेहरू थिए उनीहरूले पनि डाक्टर गोपाल गुरुङलाई खिसीट्युरी गर्ने, एमएनओले लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो भन्दा हाँसिदिने, त्यसलाई चाहिँ होल्ला गरेर चाहिँ उडाइदिने काम गर्थे नि त। तर आज अनुकूल समय भएपछि सबै मान्छेले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता भन्न थालेका छन्। त यो सबै कुराको उपज चाहिँ महामानव डाक्टर गोपाल गुरुङ र एमएनओको सङ्घर्षबाट प्राप्त भएको कारणले गर्दाखेरि पनि हामीले अब चाहिँ के बुझ्न जरुरी छ भन्दा यो आगामी 2082 फागुन 21 गतेको निर्वाचन चाहिँ यो कुराहरूलाई संस्थागत गर्दै थप प्रगतिको दिशामा अगाडि बढाउनको निमित्त दूरदर्शी राजनैतिक नेतृत्व भएको एउटै मात्र राजनीतिक दल एमएनओ र एमएनओको चुनाव चिन्ह कुखुराको भाले भएको कारणले गर्दाखेरि यसमा मत हाल्नेहरूकै सङ्ख्या अब चाहिँ अधिकतम मात्रामा हुन्छ भन्ने चाहिँ हाम्रो ठाउँमै छ।
79को निर्वाचनलाई समीक्षा गर्दाखेरि देशको थुप्रै स्थानीय तहहरूमा तपाईँहरू थोरै मात्र मतान्तरले पराजित बन्नुभयो होइन। कोशी र बागमती लगायतको धेरै प्रदेशहरूको निर्वाचनलाई हेर्दाखेरि थोरै मतान्तरले मात्रै तपाईँहरू प्रदेशको संसद भवनभित्र छिर्न सक्नु भएन भनौँ होइन।
प्रतिनिधि सभाको निर्वाचनलाई तुलना गरेर हेर्दाखेरि निर्वाचन आयोगको डाटा अनुसार अहिले तपाईँहरू देशको अब विषम परिस्थितिको कारणले गर्दाखेरि अहिले सबै सत्तासीन पार्टीहरू सडकमा आएका छन् होइन, नत्र 12वटा पार्टीहरू देशको सदनभित्र थिए। 13औं नम्बरमा सडकको पहिलो दलको रूपमा त मंगोल नेसनल अर्गनाइजेसन तपाईँहरू स्थापित हुनु भइसकेको थियो। यो निर्वाचनबाट सदन छिर्ने सम्भावना कतिको छ?
79कै निर्वाचनमा सम्भावना त व्याप्त थियो। हेर्नुहोस्, त्यो निर्वाचनसम्म विभिन्न किसिमका अनेक षड्यन्त्रहरू गरेर त्यहाँसम्म रोक्न सफल भए। र खासमा चाहिँ जनताहरूको स्वतन्त्रताको निमित्त सङ्घर्ष गर्ने राजनैतिक दल त्यो नेपालको हकमा मात्रै होइन। हामी विभिन्न देशको उदाहरणहरू लिगौँ, जस्तै दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाको अफ्रिकन नेसनल कङ्ग्रेसको सङ्घर्षको कुरा गरौँ होइन, भारतमा अङ्ग्रेज विरुद्धको निमित्त जुन किसिमको मोर्चाबन्दी, जुन किसिमको तयारी भइराखेको थियो त्यसको कुरा गरौँ, अथवा हाम्रो छिमेकी मुलुक चिनकै कुरा किन नगरौँ होइन, चिनमा पनि त्यहाँका 85% हान समुदायले सुरु गरेको आन्दोलनकै कुरा किन नगरौँ।
नेसनल कङ्ग्रेस।
बहुसङ्ख्यक मान्छेहरूको प्रतिनिधित्व गर्ने र प्रतिनिधिमूलक आवाज उठाउने राजनैतिक दलहरूलाई सफल हुन नदिनको निमित्त अल्पसङ्ख्यक मान्छेहरूले चाहिँ घुँडा धसेर अन्तिमसम्म पनि उसले न्वारानदेखिको बल निकालेर लगाउँदो रहेछ भन्ने कुरा चाहिँ त्यो चिनको 85% हान समुदायले त्यहाँको 15% अल्पसङ्ख्यक मान्छेहरूको हातबाट सत्ता खोज्नको निमित्त गरेको सङ्घर्षको कुरा हेरौँ। भारतमा अङ्ग्रेजहरूको हातबाट सत्ता खोसेर भारतीय जनता नै त्यहाँको चाहिँ शक्तिमा आउने कुरा किन नहेरौँ, अथवा दक्षिण अफ्रिकाको त्यहाँको 88% त्यहाँको मूलवासी नेग्रोहरूको हातमा सत्ता ल्याउनको निमित्त भएको सङ्घर्षको कुरा किन नगरौँ। दक्षिण अफ्रिकामा अफ्रिकन नेसनल कङ्ग्रेस र नेल्सन मण्डेलालाई पनि उनीहरूले विभिन्न किसिमका षड्यन्त्रहरू गरेर रोक्ने कोसिस अधिकतम मात्रामा गरे, तर अन्तिममा गएर मण्डेलाको विचार र त्यहाँको जनताहरू एक कोरिएर गइसके पछाडि अनि उनीहरूको कुनै पनि किसिमको षड्यन्त्र त्यो तिकडम चलेन। र अन्तिममा गएर चाहिँ मण्डेलालाई अन्तिम अस्त्रको रूपमा के प्रयोग गर्यो त भन्दाखेरि हिजो कालाहरूलाई राजनीतिक अधिकार नै दिएको थिएन, राजनीतिक रूपमा अगाडि बढ्ने अवसरै दिएको थिएन। नेल्सन मण्डेलालाई त्यही कारणले गर्दा 27 वर्ष जेल राख्ने काम गरे। त अन्तिममा गएर मण्डेला र अफ्रिकन नेसनल कङ्ग्रेसलाई रोक्न नसक्ने परिदृश्य देखा परिसकेपछि त्यहाँनिर के षड्यन्त्र भयो त भन्दाखेरि मण्डेलाकै समुदायको मान्छेहरूलाई चाहिँ अगाडि सारेर विभिन्न हिसाबले चाहिँ क्रान्तिकारी मान्छे बनाएर चाहिँ विभिन्न राजनीतिक दलहरू खोलेर अफ्रिकन नेसनल कङ्ग्रेसलाई चाहिँ अवरुद्ध पार्ने, त्यसलाई रोक्ने अन्तिम त्यो अस्त्र फ्याँक्ने काम गरेका थिए गोरा आर्यहरूले। भारतमा पनि त्यही भयो। अङ्ग्रेजहरूको विरुद्धमा त्यहाँका भारतभरिका नागरिकहरू तयार भएर आइसकेपछि इस्ट इन्डिया कम्पनीले भारतमा पनि के गर्यो त भन्दा विभिन्न जातिको नाममा, विभिन्न धर्मको नाममा, विभिन्न सम्प्रदायको नाममा चाहिँ राजनीतिक दलहरू खोलिदिएर त्यहाँको चाहिँ तिनीहरूलाई त महासङ्कट आइलागेको थियो गोरा अङ्ग्रेजहरूलाई। इस्ट इन्डिया कम्पनी दर्ता गरेर भारत खाइदिने गोराहरू त भाग्नुपर्ने अवस्था आइसकेको थियो। त त्यति बेला गोराहरूको विरुद्धमा जुन किसिमको एउटा माहौल तयार हुँदै थियो त्यो माहौललाई रोक्नको निमित्त त्यहाँनिर पनि त्यही हिसाबले षड्यन्त्र गरेर भारतमा पनि उनीहरूले षड्यन्त्र गरेर चाहिँ जुन हिसाबले चाहिँ अङ्ग्रेजहरूको विरुद्धमा तयार भइराखेको जुन समूह थियो, जुन किसिमको एउटा बृहत माहौल थियो, त्यसलाई रोक्नको निमित्त विभिन्न समुदायको नाममा, जातिको नाममा, धर्मको नाममा, पार्टीको नाममा त्यहाँ पनि त्यही षड्यन्त्र भएर त्यसरी नै खोल्ने काम गरेको थियो। त्यसै गरी यता अब हामी हेरौँ छिमेकी मुलुक चीन, चीनमा पनि 85% बहुसङ्ख्यक मान्छेहरूको आवाज उठाउने हानहरूको नेतृत्वमा भएको क्रान्तिलाई रोक्नको निमित्त अल्पसङ्ख्यक 15% त्यहाँका शासकहरूले पनि षड्यन्त्र गरेको थियो। सोही मुताबिक नेपालको हकमा पनि चीन पनि 85% हान समुदायको हातमा नआउन्जेलसम्म त चीनमा पनि अहिलेको जस्तो नयाँ नयाँ टेक्नोलोजी प्रविधिको त विकासै भएको थिएन, भारतमा पनि भएको थिएन, दक्षिण अफ्रिकामा पनि भएको थिएन। त नेपालको हकमा पनि नेपालको 80% बहुसङ्ख्यक नागरिकहरूको प्रतिनिधिमूलक आवाज उठाउने, उनीहरूलाई प्रतिनिधित्व गर्ने राजनैतिक दल चाहिँ मंगोल नेसनल अर्गनाइजेसन मात्रै हो। हेर्नुहोस् त यिनीहरू त मात्रै।
अहिले यो च्याउसरी खोलेका पार्टीहरू चाहिँ तपाईँहरूलाई षड्यन्त्र गर्न निम्ति खोलेका हुन् भन्ने ठाउँ हो।
अब यसले चाहिँ अहिले के देखायो भन्दाखेरि दक्षिण अफ्रिकामा नेल्सन मण्डेलालाई जसरी उसलाई रोक्नै नसक्ने अवस्था बनिसके पछाडि जसरी उसकै समुदायको मान्छेलाई नेतृत्व गर्न लगाएर विभिन्न राजनीतिक दलहरू खोलिदिएको थियो, अहिले त्यसै गरी नेपालमा पनि बहुसङ्ख्यक नेपालको 80% जनताहरूलाई प्रतिनिधित्व गर्ने मंगोल नेसनल अर्गनाइजेसन भएको कारणले गर्दाखेरि अब यिनीहरूले के गर्यो त भन्दाखेरि अब एमएनओलाई यत्तिकै छाडिदियो भनेदेखि यो त सफल हुन्छ। सफल भएपछि त्यो त केवल एउटा कार्यकालको निमित्त, एकपटकको निमित्त भन्ने कुरा त भएन। हेर्नुहोस्, हामी एकपटक चुनाव जित्न सकिसके पछाडि त व्यवहारिक रूपमा हामीले गरेको कर्मकै आधारमा युगौँ युगसम्म महामानव डाक्टर गोपाल गुरुङको दर्शन, सिद्धान्त र विचारले नेपालको बृहत नेपाली नागरिकहरूलाई शान्ति, अमन चयनको दिशातर्फ हामी त उन्मुख गराउन सक्छौँ भन्ने हिसाबले त्यो अनुसार तयारी गरेर आएका छौँ। त यही कुरा देखेको कारणले गर्दाखेरि आजभन्दा पहिला जुन जुन षड्यन्त्र भयो त्यो सबै षड्यन्त्रहरू, सबै चुनौतीहरू सामना गरेर पार गरेर हामी यहाँसम्म उभिन सफल भएको कारणले गर्दाखेरि अहिले त सजिलैसँग के गरिदियो त भन्दाखेरि हाम्रै अनुहारको मान्छेहरूलाई एउटा विषयमा लोकप्रिय बनाइदिएको छ होइन, त्यो पनि उनीहरूकै योजना मुताबिक लोकप्रिय बनाइदिएको छ। किनकि त्यो त हाम्रो मान्छेको मिडियाले होइन नि त, त्यो त उनीहरूकै मिडियाले हाइलाइट गरेर दिनकै देखाएको देखाइ देखाएको देखाइ एउटा क्षेत्रमा चाहिँ उसलाई अनुकूल वातावरणमा काम गर्न लगाएर सफल भएको जस्तो बनाएर हाम्रै अनुहारको मान्छेहरूलाई चाहिँ अहिले प्रयोग गरेर चाहिँ विभिन्न राजनैतिक दलहरू खोलेर मंगोल नेसनल अर्गनाइजेसनलाई रोक्नुपर्छ भन्ने यो अन्तिम अस्त्र प्रयोग भएको छ। तर यसको चाहिँ यो राजनीतिको हिसाब किताबको हिसाबले पनि अब एमएनओलाई रोक्न सक्ने अवस्था छैन। यस कारणले गर्दाखेरि यो आगामी 2082 साल फागुन 21 गतिको निर्वाचन पछाडि चाहिँ पक्कै पनि तपाईँले अघि जुन कुरा स्मरण गराउनु भयो 2079 सालको निर्वाचनको, त्यसलाई हामीले हेर्ने हो भने हामी थोरै मतहरूले मात्रै हामीलाई चाहिँ संसदबाट विमुख गराउने कोसिस गरेको छ। त्यो किन गरेको छ त भन्दाखेरि त्यो उनीहरूलाई थाहा छ। अहिले हामीलाई अन्तर्राष्ट्रिय जगतबाट पनि एमएनओको व्यापक मात्रामा खोजी भएको छ, किनकि अहिलेको विश्वकै अहिलेको परिवर्तन, विश्वकै अहिलेको नीति जुन किसिमको पोलिसी छ त्यो भनेको त बृहत नागरिक, बहुसङ्ख्यक नागरिकहरूलाई अधिकार सम्पन्न बनाउने अहिलेको पोलिसी हो अन्तर्राष्ट्रिय जगतको। त त्यो हिसाबले नेपालमा पनि उनीहरूले नेपालमा मेजोरिटी पिपुलहरूलाई चाहिँ प्रतिनिधित्व गर्न सक्ने राजनीतिक दल कुन हो भनेर खोज्न त खोजेका छन्। त्यो खोज्दाखेरि अहिले एमएनओ नै देखिएको छ। उनीहरूले त्यसलाई चाहिँ निष्कर्षमा एमएनओ भनेर निकालिसकेको अवस्था छ। त यति बेला चाहिँ एमएनओलाई अन्तर्राष्ट्रिय जगतसँग जोडिन नदिनको निमित्त एउटा पर्खाल लगाउने काम गरेको छ। त्यो पर्खाल भनेको अन्तर्राष्ट्रिय पोलिसी अनुसार बनेकै कुरा होइन, गभर्मेन्ट टु गभर्मेन्ट भेटघाटको कुरा छ। त यसको निमित्त एमएनओले एउटै मात्रै सांसद जिताएर संसदमा पुग्यो भने पनि यसलाई त खोजिराखेको छ अन्तर्राष्ट्रिय जगतले। अन्तर्राष्ट्रिय जगतले यसलाई भेट्यो भने त्यही अनुसारको सरसहयोग भए पछाडि बृहत नेपाली जनताहरूको विभिन्न किसिमको हित हुने कुरा, विभिन्न विषयमा विकास हुने कुरा र देशले पनि विकास गर्ने कुरामा चाहिँ फड्को माऱ्यो भने हाम्रो चाहिँ जुन किसिमले आजसम्म षड्यन्त्र गरेर बचाएर आएको शक्ति र सत्ता चाहिँ सदा सदाको निमित्त गुम्छ भन्ने कुरा बुझेको कारणले अन्तिम अस्त्र प्रयोग गरेको छ। हामी त्यो अस्त्रलाई तोडेर आगामी 2082 साल फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचन पछाडि संसदमा गोपाल गुरुङको विचार, महामहिम डाक्टर गोपाल गुरुङजीको सङ्घर्ष र यो मुलुकमा लोकतान्त्रिक गणतन्त्रमा यो मुलुकलाई रूपान्तरण गर्नको निमित्त भएको सङ्घर्षको आवाजहरू संसदबाट बुलन्द पार्ने गरेर हामी तयारी गरेका छौँ। यस कारणले गर्दा फागुन 21 पछि एमएनओलाई पनि संसदमा देखिन सक्ने गरेर चाहिँ हामी अहिलेको यो अभियानमा जुटेका छौँ।
एमएनओको चुनाव चिन्ह कुखुराको भालेमा नेपाली जनताले मत हाल्ने आधार चाहिँ के के छन् भनेर भन्ने भने?
पहिलो आधार त मैले अघि तपाईँलाई बताइहालेँ कि यदि त्यो मान्छे चाहिँ राजनीतिक रूपमा सचेत मान्छे छ भनेदेखि अब दायाँ बायाँ उसले कुनै पनि पार्टीको दर्शन सिद्धान्त घोषणापत्रै पल्टाउँदैन। अब यदि त्यो मान्छे सचेत छ भने उसले चाहिँ पहिलो आधारको रूपमा आजभन्दा 36 वर्ष अगाडि गोपाल गुरुङ र एमएनओले जुन कुरा भनेको थियो त्यही कुरालाई टेकेर जेनजीहरूले गरेको क्रान्ति सफल भएर सत्ता गुम्यो भने पछाडि यो चाहिँ गोपाल गुरुङले भनेको कुरा सही रहेछ भनेर यदि राजनैतिक रूपमा त्यो मान्छे सचेत छ भने उसले सजिलैसँग भोट हाल्छ। अर्को कुरा भनेको अहिले नेपालमा जति पनि नयाँ राजनीतिक दलहरू खोलिराखेका छन् कति अनुकूल समयमा हेर्नुहोस् त, डाक्टर गोपाल गुरुङ र एमएनओलाई त 18 वर्षमा त हामीले त दल दर्ता गर्ने सङ्घर्ष गर्नु पऱ्यो नि त। तर अहिले त निर्वाचन आयोगले हेर्नुहोस् त कस्तो गरेको छ, अहिले निर्वाचन प्रयोजनको दल दर्ता पनि खोलेको छ, राजनीतिक दल दर्ता पनि खोलेको छ। राजनीतिक दल पनि सँगसँगै दर्ता, निर्वाचन प्रयोजनको दल दर्ता पनि सँगसँगै दर्ता।
सँगसँगै।
एक हप्तामा अहिले काम सक्ने गरेर काम भइरहेको छ। यो परिस्थिति, यो परिवेश, यो अधिकार ल्याउनको निमित्त एमएनओ र यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामहिम डाक्टर गोपाल गुरुङज्यूले 3 वर्ष भद्रगोल जेल, 5 वर्ष भूमिगत जीवन, जिन्दगीभर कैयन भुक्तमान र अनेकौँ धाक धम्कीहरू सहेर यो सङ्घर्ष गरेर यो परिवर्तन संस्थागत चाहिँ महामहिम डाक्टर गोपाल गुरुङ र एमएनओले गरिदिएको छ। यस कारणले गर्दाखेरि यदि तपाईँले बौद्धिक तर्क गरेर खोज्ने हो भने एमएनओको चुनाव चिन्ह कुखुराको भालेमा हाल्ने आधार खोज्ने होइन। अब तपाईँले अब अरूमा चाहिँ हाल्नु पर्ने कुनै कारणै छैन। यसमा तपाईँले हेर्नुभएको आधारले अबको निर्वाचनको मैदानमा चुनाव चिन्ह कुखुराको भालेको विकल्पै हुँदैन। यस कारणले देशलाई लोकतन्त्र गणतन्त्रमा पुर्याउनको निमित्त अहिले जति पनि नयाँ राजनीतिक दलहरू खोलेका छन् नि, यो नयाँ राजनीतिक दल खोल्ने राजनीतिक दलका नेता भनिने मान्छेहरूले पनि एउटा कुरा चाहिँ इमान्दारपूर्वक भन्दा हुन्छ उनीहरूले पनि होइन कि हामीले नेपालमा अहिले त चुनाव घोषणा भएर पनि निर्वाचन प्रयोजनको दल दर्ता खोलिसके पछाडि दल दर्ताको कागजात निर्वाचन प्रयोजनको लागि होइन, निर्वाचन आयोगमा पार्टी दर्ताको निमित्त कागजात लिएर गएर निर्वाचनमा भाग लिन पाउने वातावरण बनाउनको निमित्त महामहिम डाक्टर गोपाल गुरुङज्यूले गरिदिनु भएको सङ्घर्षको हामी सम्मान गर्छौँ भनेर यदि ती मान्छेहरू इमान्दार छन् भने त्यो भन्दा हुने बेला चाहिँ आइसकेको छ। यस कारणले गर्दाखेरि एमएनओको चुनाव चिन्ह कुखुराको भालेमा मत हाल्नको निमित्त धेरै आधारहरू छन्। त्यो आधारहरू तपाईँहरूले चाहिँ प्रशस्त मात्रामा भेट्नुहुन्छ। त्यसको निमित्त तपाईँले के गर्नु भने इमान्दारपूर्वक यो देशको राजनैतिक परिवर्तन र त्यो अभियानलाई चाहिँ हेरिदिनु भयो भने तपाईँले देख्न सक्नुहुन्छ।
एउटा सामान्य नेपाली जनता भएर यति बेला सोचियो भने गरिबी जीवन हैन, भ्रष्टाचारमा चुर्लुम्ब डुबेको देश हैन, बेरोजगारमा व्यथित नेपाली जनता हैन, बिहानको छाक टारियो भने बेलुका के खाउँ भनेर जिन्दगीमा गर्नुपर्ने सङ्घर्ष, यो सबैको बिचमा रहेर एउटा सामान्य नेपाली जनता भएर मंगोल नेसनल अर्गनाइजेसनले भोलि चुनाव जितिसके पछाडि के गर्छ भनेर सोधियो भने चाहिँ नि।
हामीले ठ्याक्कै समस्या जहाँनिर देख्छौँ त्यहीँबाट हेर्छौँ। जस्तै उदाहरणको निमित्त बिहानको आजको खाना खाइयो, भरे कसरी खाने भनेपछि भरेको चामल जुटाउनको निमित्त चाहिँ परिश्रम गर्नुपर्छ भन्नेपट्टि हाम्रो दिमाग बढी छिटो त्यता कुद्छ। र नेपालमा चाहिँ शासकहरूले परिस्थिति कस्तो बनाइदिएको छ भन्दाखेरि संसारको जति पनि यो चाहिँ सौन्दर्यता छ, सुख शैलको कुराहरू छ, त्यसको अनुभूति त टाढाको कुरा हेर्नुहोस्। नेपाली जनतालाई चाहिँ यो देशको आजसम्मको शासकले, मैले आजसम्मको भन्दैछु है, यो अहिले पनि सत्तामा भएका, अहिलेको सत्तामा भएकाहरूको पनि अभिगत त मोटामोटी त्यही कुरा रहेछ भन्ने कुरा त प्रमाणित गरेर गएको छ हेर्नुहोस् होइन। यस कारणले गर्दाखेरि आजसम्म सत्तामा रहेका शासकहरूले चाहिँ बृहत नेपाली जनतालाई चाहिँ कस्तो स्थितिमा बाँच्न विवश तुल्याइदिएको छ त भन्दाखेरि चाहिँ नेपालको बृहत नेपाली नागरिकहरू चाहिँ केवल यो संसारमा आफ्नो प्राण बचाउनु मात्र नै सबैभन्दा ठुलो उपलब्धि हो भन्ने हिसाबले बाँच्न विवश तुल्याइदिएको छ। त्यसरी नयाँ कुरा सोच्ने कुरा पनि भएन, अधिकारको कुरा सोच्ने कुरा नै भएन। अब छाक टार्ने कुरा त अब आज बिहानको खानेकुरा खायो, बेलुकाको छाक कसरी पुर्याउने भन्दा परिश्रम गर्न जानुपर्छ भन्ने कुदाइदियो नि त। तर यो यस्तो किसिमको सर्कल बनाइदियो कि त्यसमा हामी जिन्दगीभर कुदेको कुदे कुदेको कुदे कुदेको कुदे कुदेको कुदै गर्छौँ। तपाईँ बितिसक्नु भएर तपाईँको छोरा नाति पलाती आउँदा पनि त्यो समस्या जिउका त्यों हुने अवस्था बन्यो देशमा। 2007 सालदेखि यो 2082 साल झन्डै 75 वर्षको इतिहासलाई हामीले पल्टाएर हेरौँ त आजभन्दा 75 वर्ष अगाडिको यही मुलुकको हाम्रो बाजे पुस्ताहरूको कुरा गरौँ, 2046-47 सालको हाम्रो बुवाहरूको कुरा गरौँ र अहिले तपाईँ हाम्रो कुरा गरौँ। हिजो हाम्रो बाजेहरू पनि बिहान खाए बेलुका के खाउँ को समस्या धान्नको निमित्त मुगलान जानुपर्ने अवस्था थियो। हिजो 46-47 सालमा हाम्रो बुवाहरूको पालामा बिहान खाए बेलुका के खाउँ जुन बाजेले बेहोर्नु भयो त्यही समस्या त्यही चुनौतीको सामना गर्नको निमित्त हाम्रो बुवाहरू साउदी कतार मलेसिया दुबई हो, साउदी कतार मलेसिया दुबई चार्नु पर्यो।
आज हामी पनि त्यही बेहोर्दैछौँ।
आज हाम्रो बाजे र बुवाले जुन समयमा जुन जुन 75 वर्ष पहिला र झन्डै झन्डै 35 वर्ष पहिला जुन कुरा हाम्रो बुवाहरूले बेहोरेर आउनुभएको थियो, आज त्यही समस्या समाधान त्यही चुनौती सामना गर्नको निमित्त तपाईँ हामी कहाँ पुगेका छौँ? मुगलानबाट साउदी कतार मलेसिया हुँदै अहिले हामी कोरिया जापानभन्दा माथि पुगेका छौँ। हाम्रो अवस्था हामी त्यहीँनिर बाँच्न बाध्य छौँ नि, होइन र? भनेपछि यसले के देखायो त भन्दाखेरि बिहान खाएर बेलुका के खाउँ भन्ने जनताले अब कमाउनको निमित्त कमाएर त नहुँदो रहेछ नि त। हाम्रो बाजेले पनि मुगलानबाट कमाएर ल्याउनु भएको थियो होला, हाम्रो बुवाहरूले पनि गल्फ कन्ट्रीहरूबाट कमाएर ल्याउनु भएको थियो होला, मध्यपूर्वको देशहरूमा गएर। हामी जस्तै युवा पुस्ताहरूले पनि अहिले चाहिँ कोरिया जापानतिर पुगेर चाहिँ कमाएरै ल्याइराख्नु भएको छ। त यो समस्या सदा सदा किन जिउका त्यों भयो त भन्दाखेरि नेपालको इकोनोमिक पोलिसी चाहिँ मेजोरिटी पिपुलहरूलाई सम्बोधन गर्ने गरेर होइन। नेपालको इकोनोमिक पोलिसी चाहिँ अल्पसङ्ख्यक मान्छेहरूलाई जो सत्ता र शक्तिमा रहेका छन् ती मान्छेहरूलाई मात्रै सम्बोधन गर्ने गरेर चाहिँ नेपालको इकोनोमिक पोलिसी आउँछ। नेपालको सरकारबाट निर्माण हुने विभिन्न किसिमका नीति निर्माणहरू कार्यक्रमहरू त्यही अनुसार तर्जुमा हुन्छन्। त त्यसले के गर्यो सबै कुराहरू त त्यसले के गर्यो त भन्दाखेरि त्यसले अल्पसङ्ख्यक मान्छेहरूलाई झन्झन बलियो बनाउँदै लग्यो र बहुसङ्ख्यक मान्छेहरूलाई झन्झन खियाउँदै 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 लगेको छ।
शिक्षा, स्वास्थ्य, रोजगारीका कुराहरू।
यस कारणले गर्दाखेरि अघि तपाईँले राख्नुभएको प्रश्नको जिज्ञासा अनुसार नेपालको बृहत नेपाली नागरिकहरू जो भ्रष्टाचारले चोर्लुमा डुबेको देशमा बाँच्न विवश छन्, जो देशभित्र चाहिँ बेरोजगारी, यो कृत्रिम बेरोजगारीको कारणले गर्दाखेरि विदेशीतिर बाँच्न विवश भएका छन्, जो मान्छे बिहान खाएर बेलुका के खाउँको जुन एउटा किसिमको चाहिँ तडपडाहटमा मान्छेहरू बाँच्न बाध्य छन्, यी सबै मान्छेहरूको अधिकारको निमित्त यी सबै मान्छेहरूलाई, किनकि हामीले त प्रण गरेर आएका छौँ नि त होइन, सबै मान्छेहरूलाई चाहिँ यही देशमा चाहिँ भरपेट पार्नेछौँ भन्ने हामीले त प्रण गरेर आएका छौँ, हामीले कसम खाएर आएका छौँ, हामीले प्रतिबद्ध गरेर आएका छौँ नि त। त्यो अनुसारको तयारी हामीसँग छ। त्यो कसरी इम्प्लिमेन्ट हुन्छ, त्यो कसरी आउँछ भन्ने कुरा त हामी त्यो ठाउँमा पुगेपछि गर्दै लिएर जान्छौँ। तर नेपालको बृहत नेपालीलाई सबै क्लियर छ, हामी तयारी भएर बसेका छौँ।
त्यसको रोडम्याप क्लियर छ।
यो झन्डै झन्डै 35-36 वर्षको हाम्रो स्टडी, हाम्रो रिसर्च नै त्यही बेसमा भयो नि त। यो सबै कुराले के प्रमाणित भएको छ भने देश मंगोल नेसनल अर्गनाइजेसनका हातमा आए पछाडि कसरी लान्छौँ र बृहत नेपाली नागरिकहरूलाई यही मुलुकमा कसरी भरपेट पार्न सकिन्छ भन्ने विषयको हाम्रो सम्पूर्ण कुराको तयारी भएको कारणले हामी त्यो सम्भव छ, सक्छौँ, गर्छौँ। त्यसको निमित्त चाहिँ हामी अनुमोदित हुन आवश्यक छ। यस कारणले गर्दाखेरि ती सबै नागरिकहरू जो यही देशमा अझै पनि कृत्रिम बेरोजगारी भोगेर चाहिँ अर्काको देशमा गएर चाहिँ आफ्नो पसिना बेच्न बाध्य भएका छन्, जो बिहान खाएर बेलुका के खाउँ भएर छटपटेर बाँच्न विवश भएका छन्, जो चाहिँ भ्रष्टाचारले डुबेको देशमा बसेर चाहिँ अहिले डिप्रेसनको शिकार हुन पुगेका युवाहरू छन्, ती सबैलाई सम्बोधन गर्न सक्ने, त्यो पोलिसी निर्माण गर्न सक्ने, त्यो किसिमको योजना तर्जुमा गर्न सक्ने ल्याकत र त्यो किसिमको अनुभव चाहिँ केवल मंगोल नेसनल अर्गनाइजेसन मात्रसँग मात्रै छ हेर्नुहोस् होइन। त्यस कारणले हामी त्यो ठाउँमा पुग्नको निमित्त चाहिँ पहिला चाहिँ हामी अनुमोदित भनेको हो। एउटा हस्पिटलमा तपाईँको मान्छे बिमार हुनुहुन्छ, बिमारको अन्तिम मृत्युशय्यामा चाहिँ उहाँ जीवन र मृत्युको उसमा चाहिँ सङ्घर्ष गरिराख्नु भएको छ। डाक्टरले त्यति बेला तपाईँलाई चाहिँ के गर्नुहुन्छ भन्दा मलाई अनुमति दिनुहोस् भनेर तपाईँसँग अनुमति मागेपछि मात्रै उसले गर्ने हो नि त। त अनुमति दिनुभन्दा अगाडि नै बाँच्छ भन्ने कुराको ग्यारेन्टी गर्नुहोस् भनेर भन्यो भने त उसले काम थाल्छ र थाल्दैन नि त होइन र। त उसलाई के गर्नु पर्यो भन्दा अनुमति दिएर तपाईँले मेरो बिमारलाई बचाइदिनु पर्यो भनेर अनुमति प्रदान गरेपछि मात्रै बल्ल सर्जरी सुरु हुन्छ नि होइन र। त त्यसै गरी मंगोल नेसनल अर्गनाइजेसनले पनि, किनकि हामीले त आजसम्म टेस्टेड भएर फेलियर भएको मान्छेहरू हामी होइन नि त। अहिले नेपालमा नयाँ खोलिएका भन्ने राजनैतिक दलहरू पनि टेस्टेड भएर फेलियर भएका मान्छे होइन मात्रै अलिकति ठाउँ फरक गरेको, झन्डा परिवर्तन गरेको छ, दलको नाम परिवर्तन गरेको छ, उद्देश्य अलिक फरक गरेको छ, तर तिनै मान्छेहरू वार वार्ती भर्ना गरेर लिएर गएको छ नि त अरू दलहरू त, नयाँ भनिने दलहरू पनि। यस कारणले मंगोल नेसनल अर्गनाइजेसन स्थापना भएको मितिदेखि आजको मितिसम्म इमान्दारितापूर्वक कुनै पनि सुविधाको पद नलिगिकन जनताको हकहितको निमित्त सङ्घर्ष गरेर आएको राजनीतिक दल भएको कारणले त्यसलाई प्रमाणित गर्नको निमित्त हामीले फेरि सङ्गठनभित्रै पनि अभियान चलायौँ। त अब यसलाई प्रमाणित गर्नको निमित्त, जनतासँग नजिकिनको निमित्त, एमएनओले गर्छ भन्ने कुराको अभ्यास गरेर देखाउनको निमित्त हामीले के गर्यौँ हो, त्यसको निमित्त हामीले गऱ्यौँ होइन।
विश्वासको आधार त देखाउनु पर्यो नि एउटा होइन।
मङ्गोलहरूको निमित्त चाहिँ देशलाई लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गर्ने विषयमा सङ्घर्ष गर्नुभएको महामानव डाक्टर गोपाल गुरुङज्यूको उपलब्धिलाई बचाएर आगामी पुस्तालाई त्यो हस्तान्तरण गर्नको निमित्त हामीले झापा मेचीनगरमा तयार गरेको मंगोल रिसर्च सेन्टर, मंगोल पार्कको कुरा, महामानव डाक्टर गोपाल गुरुङज्यूको चाहिँ प्रतिमा शालिग निर्माण गरेको कुरा, इलामको सन्दकपुरमा हामीले निर्माण गरेको मंगोल म्युजियम भवनको कुरा, त्यति मात्रै होइन सङ्गठनको अग्रज कार्यकर्ताहरू जसलाई हामीले बचाउन किन आवश्यक थियो त भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले देशलाई लोकतान्त्रिक गणतन्त्रको रूपमा रूपान्तरण गर्ने क्रममा उहाँलाई साथ दिने, सहयोग गर्ने अग्रज कार्यकर्ताहरू होइन, हामीले चाहिँ अग्रज कार्यकर्ताको रूपमा महामानव डाक्टर गोपाल गुरुङज्यूले नै सेलेक्ट गरेर जानुभएको वीरेन लामा गुरुङको कुरा, मानबहादुर राईलाई पनि जीवन्त तुल्याउनको निमित्त उहाँहरूलाई हामीले मूल्याङ्कनमा पार्ने, उहाँहरूलाई चाहिँ हामीले न्याय दिने विषयमा गरेको चाहिँ विषयको कुरा गरौँ, अथवा अग्रज कार्यकर्ताको रूपमा चाहिँ हामीले गरेको प्रीति मुखियाको आवास निर्माणको कुरा, दिलीप धिमालको आवास निर्माणको कुरा, जलन्धर पाखरिनको आवास निर्माणको कुरा, यो त हामीले सानसानो कामहरू, यो त अभ्यास चाहिँ गरेको हामीले होइन, जनतालाई हामीले यसरी गर्छौँ भनेर देखाएको। हामीले गर्नुपर्ने थुप्रो कामहरू छ, त्यो थुप्रै कामहरूले हामीलाई कुरिराखेको छ, तर त्यहाँ पुग्नको निमित्त हामीलाई के चाहियो भन्दा अनुमोदन। जसरी एउटा हस्पिटलको विशेषज्ञ नै डाक्टर भए पनि उसलाई परिवारको पारिवारिक सदस्य, जिम्मेवार सदस्यले मेरो बिमारीको सर्जरी गरिदिनुहोस् भनेर त अनुमति दिनु पऱ्यो नि त, नत्र त विशेषज्ञ डाक्टरै भए पनि उसले हेरेर त बचाउन सक्छ र सक्दैन नि त। उसले त्यो अनुमति पाइसकेपछि उसले सर्जरी सुरु गरेर बचाउँछ। हेर्नुहोस् त, हामी सबै कुरामा विशेषज्ञ त छौँ, तर जनताबाट अनुमोदन नै पाएनौँ भने त, भएर अनुमोदित हुन पाएनौँ भने त फेरि हामीले त हाम्रै काम गरेर बस्नु पऱ्यो नि त होइन।
त्यस्तै निर्वाचनबाट निर्वाचित।
यस कारणले गर्दाखेरि चाहिँ हामीलाई थुप्रै कामहरूले चाहिँ एमएनओलाई कुरेको छ। इमान्दारीपूर्वक नेपालको बृहत नेपाली नागरिकहरूको पक्षमा काम गर्ने गरी हामी तयार छौँ। त त्यसको निमित्त चाहिँ यो फागुन 21 को निर्वाचनमा नेपालको बृहत नेपाली नागरिकहरूले अब इमान्दारीपूर्वक, मैले भनिहालेँ त्यो नयाँ दल पुरानो दल भन्नेतिर होइन, हामीले चाहिँ के हेर्नु पर्यो भन्दा यो अहिले खोलिएका दलहरू यही परिस्थितिमा हेरौँ त अबको 3 वर्षपछि यिनीहरू कहाँ कहाँ गएर चाहिँ घाँटी जोडिराखेका हुन्छन् होइन। अब अहिले खोलेकाहरू नै निर्वाचन आयोगमा दल दर्ता गर्न जाने बेलामा 6वटा दल दर्ता गर्न गएको छ, अनि दर्ता गरेर आउने बित्तिकै एकल चुनाव चिन्हबाट चुनाव लड्छौँ भनिराखेको छ। भने त्यो 6वटा दल किन दर्ता गर्नु पर्यो? एउटै दल गठन गरेर एउटै दलबाट गएको भए हुन्थ्यो। भनेपछि उनीहरूको उद्देश्य त के रहेछ भन्दाखेरि 6वटा दल खोले, 6वटै दल प्रतिस्पर्धामा जाँदाखेरि कहीँबाट पनि चुनाव जित्ने अवस्था नदेखेपछि उनीहरूले के गर्न थाले, होइन हामी चाहिँ अहिले नै एकल चुनाव चिन्ह लिएर जाने भनेर त्यो किसिमको छलफल सुरु भयो नि त अहिले होइन र। अनि अहिलेका नयाँ खोलिएका भन्ने राजनीतिक दलहरूले पनि हामी मोर्चाबन्दी गरेर निर्वाचनमा सहकार्य गरेर जान्छौँ भनेपछि उनीहरूको उद्देश्य त उनीहरूको पार्टीको उद्देश्य भिजनबाट जनतालाई त्यो ठाउँमा पुर्याउनु त उनीहरूको उद्देश्य होइन रहेछ नि त।
सत्ताको जोड घटाउ।
सत्ताको जोड घटाउको निमित्त, शक्तिमा पुग्नको निमित्त कसरी पुग्न सकिन्छ भन्दा निर्वाचनमा गठबन्धन गरेर पुग्न जानुपर्छ भन्ने रहेछ नि त। यदि तपाईँहरू सबैलाई त्यसो लाग्छ भने हामीले त फेरि खुला रूपमा भनिराखेका छौँ, तपाईँलाई त्यसो लाग्छ भनेदेखि एमएनओलाई एकापट्टि छोडिदिनुहोस्, हामी एक्लै लड्छौँ, हामीलाई एक्लै छोडिदिनुहोस्, बाँकी छैन, हामीलाई एक्लै छाडिदिनुहोस्, बाँकी रहेका सबै मिलेर एउटै गठबन्धन बनाएर आउनुहोस् न।
तपाईँले आजसम्म गठबन्धन गर्नुभएको
यो कङ्ग्रेस, एमाले, अब माओवादी त कता कता पुगिसकिहाल्यो, यो अहिले नयाँ खोलेका भन्ने भनेको निर्वाचन प्रयोजनको निमित्त अस्तिको डेटाको आधारमा हेर्दाखेरि 120वटा राजनीतिक दल
यी सबै एकातिर।
निर्वाचनमा जान्छु भनेर 120वटा राजनीतिक दलले निर्वाचन प्रयोजनको लागि निर्वाचन आयोगमा चाहिँ निवेदन दिएको छ। 120वटा मध्ये 119वटा तपाईँहरू एउटा गठबन्धन गर्नुहोस्, निर्वाचनको मैदानमा हामीलाई मात्रै छोड्नुहोस् र मैदानमा हामी तयार छौँ र निर्वाचनमा जाउँ त।
एमएनओ एक्लै लड्नको निमित्त तयार।
त्यसपछि जनताले बताइदिन्छ वास्तविक कुरा के रहेछ, एमएनओको शक्ति के रहेछ, एमएनओको एजेन्डा उद्देश्य के रहेछ, त्यहाँबाट प्रमाणित हुन्छ नि त। तर जनतालाई अल्मलाउनको निमित्त हो
यो अहिलेका खोलिएका राजनीतिक दल चाहिँ एमएनओलाई निर्वाचित गराउन नदिनको निमित्त खोलिएका मान्छेहरू।
षड्यन्त्रमा छन् उनीहरूले। के गरेका छन् भन्दा मैदानमा चाहिँ एमएनओलाई चाहिँ कुनामा राख्न खोजिराखेका छ उनीहरूले। 119 20वटा दल दर्ता गरे पछाडि त अब 120वटा मध्ये जनताले कता हेर्ने? अब 120वटाको विचार बुझ्न अब 120 दिन पनि बाँकी छैन चुनाव आउन, अनि एउटा दलको विचार एक दिन सुनेर बुझ्न सक्ने जनता पनि छैन नेपालमा। भनेपछि 120वटा राजनीतिक दलको विचार त कता हो कता हो भइसके पछाडि त पुरानै भएका र त्यही रवैया त्यही वातावरणमा हुर्केका मान्छेले चुनाव जितेर जाने वातावरण बनाउन खोज्दैछ। यस कारणले यदि तपाईँहरूसँग त्यत्रो हिम्मत र सामर्थ्य छ भनेदेखि यी सबै राजनीतिक दलहरू, यदि तपाईँहरू नेपालको बृहत नेपाली नागरिक हो, किनकि नेपालको राजनैतिक इतिहासमा मंगोल नेसनल अर्गनाइजेसन मात्र एउटा यस्तो राजनीतिक दल जसले 18 वर्षसम्म दल दर्ताको निमित्त मात्रै सङ्घर्ष गर्नु पर्यो, जसले स्थापना कालमा जुन कुरा बोलेको थियो त्यही कुरामा आजसम्म प्रतिबद्ध भएर सङ्घर्ष गरेको छ। भनेपछि हामीलाई एकापट्टि राखिदिनुहोस् र बाँकी 119वटा चाहिँ तपाईँहरू गठबन्धनै गर्ने एउटा भनेर आउनुहोस्, जनताले त्यति बेला छुट्याइदिन्छन् होइन, के सही के गलत भन्ने कुरा त्यस पछाडि थाहा पाउनुहुनेछ। तपाईँहरूले आफ्नो असली चेहरा, तपाईँहरूको आफ्नो असली हैसियत र तपाईँहरूले चाहिँ आजसम्म गरेको षड्यन्त्रहरू चाहिँ जनताले बुझ्न सक्ने अवस्था बन्छ। त त्यही कुरा रोक्नको निमित्त मंगोल नेसनल अर्गनाइजेसनलाई शक्तिमा पुग्न नदिनको निमित्त षड्यन्त्र भइराखेको छ। तर मैले अघि पनि तपाईँलाई बताइहालेँ, यो आगामी 82 फागुन 21 को निर्वाचन चाहिँ नेपालको बृहत नेपाली नागरिकहरूको निमित्त चाहिँ यो आफ्नो अमूल्य मत चाहिँ विवेकपूर्ण ढङ्गबाट मतदान गर्ने दिन हो। किनकि अहिले चाहिँ नेपालमा फेरि अर्को षड्यन्त्र के सुरु भएको छ भन्दा लोकप्रियताको आधारमा गलत मान्छेलाई शक्तिमा पुर्याएर, जोसँग राजनीतिक अनुभव छैन, राजनीतिक ज्ञान छैन, होइन, जनताप्रति समाजप्रतिको कुनै पनि किसिमको त्याग, तपस्या, योगदान, बलिदान केही पनि नभएको मान्छे, होइन। अब अहिले लोकप्रिय भनेर विभिन्न हिसाबले आइरहेका छन् नि, लोकप्रियता के कारणले कमायो त भन्दाखेरि उसले त आफ्नो व्यक्तिगत जीवन बनाउँदाखेरि कमायो, होइन। कोही कुन क्षेत्रमा काम गरेर चाहिँ सेवा सुविधा लिएर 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 काम गरेर, होइन, पुरानो शासकहरूले तयार गरिदिएको अनुकूल वातावरणमा काम गरेर हाइलाइट भएर अनि अहिले आएर चाहिँ म जनताको निमित्त लोकप्रिय छु भन्ने हिसाबले गर्दाखेरि यसले चाहिँ के गर्छ भन्दा युक्रेनको
यसले देशलाई फेरि युक्रेन बनाउँछ।
अवस्था त्यही भएको होइन र युक्रेनको राष्ट्रपतिको निर्वाचनको क्रममा त्यहाँको राजनीतिक अनुभव भएको राजनीतिक दलका नेताहरूले जितेको थिएन। कमसेकम पनि हामीले यो निर्णय गर्दाखेरि चाहिँ बस्थ्यो, होइन।
युक्रेन आज ध्वस्त हुनुबाट चाहिँ बच्थ्यो।
यो निर्णय गर्दाखेरि चाहिँ भोलि युक्रेनको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वाभिमान, युक्रेनको भूमि र जनता जोगाउन सकिँदैन भन्ने कुरा त त्यो त्यहाँको लोकप्रिय पात्रलाई थाहा थियो नि त त्यो कुरा, होइन। किनकि उसको त त्यो विषयको खोज पनि होइन, त्यो विषयको अध्ययन पनि होइन, त्यो विषयको हिँडाइ पनि होइन नि त। अहिले नेपालमा त्यही भइरहेको छ। अहिले यहाँ पसिनाको निमित्त राजनीति, पसिनामा राजनीति गर्न खोजिरहेका छन् नि त। त्यस कारणले गर्दाखेरि मैले बताउन खोजेको कुरा के हो भन्दाखेरि युक्रेनको समस्या भनेको पनि लोकप्रिय पात्रलाई उभ्याएर जुन हिसाबले त्यहाँको भूमि, होइन, त्यो भूमिमाथि चाहिँ आक्रमण कसरी भयो त भन्दा लोकप्रिय पात्रलाई राष्ट्रपतिको उम्मेदवारको रूपमा उभ्यायो, उसैलाई राष्ट्रपति निर्वाचित गर्यो। निर्वाचित हुने बित्तिकै उसले यस्तो किसिमको निर्णय गर्यो जुन निर्णयले चाहिँ उसलाई भोटै नहाल्ने जनताले पनि दुःख पाउने गरेर चाहिँ उसले निर्णय गर्यो।
एब्सोल्युटली।
भने भोलि नेपालमा पनि यो लोकप्रियताको आधारमा जुन हिसाबले मत भन्दैछ अहिले, यो लोकप्रियताको आधारमा मत दियो भने उसँग त राजनीतिक एजेन्डा पनि छैन, राजनीतिक भिजन पनि छैन, राजनीतिक अनुभव पनि छैन, राजनीतिक ज्ञान पनि नभए पछाडि यसलाई ब्यालेन्स गरेर लाने कुरा, यसलाई सन्तुलनमा मिलाएर लाने कुराको विषयमा आइडिया नभएपछि उसले पनि गर्ने निर्णय त त्यस्तै होला। हेर्नुहोस्, यस कारणले गर्दाखेरि हामी त्यसबाट सचेत भएर जोगिन आवश्यक छ र मंगोल नेसनल अर्गनाइजेसन चाहिँ हामी युगौँ युग सङ्घर्ष गर्नको निमित्त तयार छौँ। हामीले हाम्रो कार्यकर्ता, हामीले हाम्रो समर्थक शुभचिन्तक कस्तो बनाउँदै ल्याउँदैछौँ भन्दा त्यो चाहिँ राजनीतिक रूपमा सचेत मत, मंगोल नेसनल अर्गनाइजेसनले त्यो केवल लोकप्रियताको आडम्बरको मतले एमएनओ होइन, एमएनओ चाहिँ
राजनीतिक सुसज्जितको।
राजनैतिक सचेतताबाट प्राप्त मतको पृष्ठभूमिमा टेकेर चाहिँ यो देशलाई आमूल परिवर्तनको दिशातर्फ उन्मुख गराउन निरन्तर रूपमा सङ्घर्षरत छ। हेर्नुहोस्,
हस्, समय र संवादको लागि तपाईँलाई धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि पछिल्लो समयको विषयवस्तु र यो निर्वाचन विषयमा विविध विषयमा छलफल गर्ने मौका र अवसर दिनुभएको तपाईँलाई पनि धन्यवाद।